अब चाहिँ हामी यसमा चाहिँ सेट थ्योरी गर्दैछौँ र यो चाहिँ नेभी सेट थ्योरी गर्दैछौँ, किनकि नेभी सेट थ्योरी इनफ छ। अरूहरू सेट थ्योरी पनि छ, जस्तै जर्मेल फ्र्याङ्कलिन सेट थ्योरी छ, त्यसलाई ZF भन्छ र त्यो विथ एक्जियम अफ चोइसले भने त्यो ZFC भन्छ। त्यसमा चाहिँ सेट थ्योरीलाई पुरै एक्जियोमेटिक वेबाट डिफाइन गर्छौँ होइन। सेट भनेको प्रिमिटिभ्स भन्छौँ, सेटलाई यो अनडिफाइन्ड टर्म हो, जस एक्जियम्सहरू छ, एक्जियममा एम्प्टी सेट एक्जिस्ट गर्छ भन्छ, त्यहाँनिर एम्प्टी सेट एक्जिस्ट गर्छ भने त्यसको कन्सिक्वेन्स त्यहाँनिर थ्योरम के गर्छ त्यो युनिक हो भनेर भन्छौँ। अनि त्यहाँदेखि अर्को युनियन एक्जिस्ट गर्छ, एक्जियम मान्छौँ, युनियन इन्टरसेक्सन पनि एक्जियम्स लिन्छौँ, इन्टरसेक्सन लिन्नौँ, युनियन एक्जियम्स मान्छौँ। अनि त्यहाँदेखि त्यहाँनिर कम्प्रिहेन्सिभ पनि एउटा एक्जियम छ, त्यहाँ चाहिँ दुईवटा सेट लियो भने त्यो दुईवटा सेटको इलिमेन्ट्सहरू सबै हुन्छ भनेर त्यहाँनिर भेरी रिगोरस वेमा हामी के गर्छौँ त प्रुभ गर्छौँ। इन्फाइनाइट सेट नेचुरल नम्बरको एक्जिस्टेन्सको लागि त्यहाँबाट लिन्छौँ, त्यहाँ ब्ला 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 हुन्छ होइन रिगोरस वेमा। तर यहाँनिर हामीलाई त्यति चाहिँदैन क्या, हामीलाई यहाँनिर जस्ट नेभी सेट थ्योरी भयो भने इनफ हुन्छ। र इन्टुएटिभली यहाँनिर के छ त, a set is an order collection of well defined objects हो क्या, मतलब वेल डिफाइन्ड अब्जेक्ट र अब्जेक्ट्सहरूलाई के भन्छ, त्यो अब्जेक्ट्सहरूलाई एलिमेन्ट्स अथवा मेम्बर्स भन्छौँ हामीले। इन्टुएटिभ नोसन हो यहाँनिर। अनअर्डर कलेक्सन भनेको के हो मैले डिफाइन पनि गरेको छुइनँ, वेल डिफाइन्ड भनेको वेल डिफाइन्ड अब्जेक्ट भनेको के हो त्यो पनि मैले डिफाइन गरेको छुइनँ। यहाँ इन्टुएटिभली हामीलाई थाहा छ वेल डिफाइन्ड अब्जेक्ट भनेको अनएम्बिग्युअस भएको, सायद अनएम्बिग्युअस मिनिङफुल भएको चिजहरू वेल डिफाइन्ड होला इन्टुएटिभली मान्छौँ हामी। यही इन्टुएटिभली यहाँनिर बसिरहेको छौँ है, राइट। किनकि वेल डिफाइन्ड अहिलेसम्म मैले यहाँनिर म्याथमेटिकली रिगोरस वेल डिफाइन्ड डिफाइनै गरेको छैन, राइट। सो या इन्टुएटिभली अ सेट के रहेछ त, unordered collection of well defined objects and objects are called elements or member of the set. यो इन्टुएटिभ डेफिनेसन अफ सेटको। र सेट के हो त, प्रिमिटिभ्स हो, राइट। सो त्यो भएको कारणले सेटको डेफिनेसन छैन, तर हामी इन्टुएटिभली यसरी बुझ्न सक्छौँ। त्यसो भने नोटेसन एउटा के छ त, if A is a set, right? हामीलाई सेट के हो थाहा छैन, तर हामीले ए सेट भन्न भनिसक्यौँ। या फनी चिज यही छ। ए सेट हो भने ए इन राइट, ए यो सिम्बल, यसको मिनिङ के हो भन्दाखेरि A is an member of the set A, A सेटको मेम्बर हो भन्न भन्छ। र अर्को ए not in ए भनेको चाहिँ के हो, यो भनेको नेगेसन ए इन ए। अब नेगेसन ए इन ए भनेको के हो, Negation A is an member of A. यो भनेको त के हो, A is not an member of A भनेपछि ए यो सिम्बल भनेको चाहिँ यसलाई ए not in ए भन्छौँ अथवा A doesn't belongs to A, small a doesn't belongs to A. यो भनेको चाहिँ ए एक सानो क्यापिटल ए के अरे स्मल ए क्यापिटल ए को मेम्बर होइन रहेछ भनेर हामीले के गर्यो त बुझ्नु पर्यो। र यहाँनिर मैले यो किन नेगेसन लिनु पाइरहेको छु भन्दाखेरि यो आफैमा एउटा स्टेटमेन्ट हो क्या, राइट। यो आफैमा एउटा स्टेटमेन्ट हो, राइट। यहाँनिर नबुझौँ कि ए भेरिएबल हो, ए भेरिएबल होइन है, ए के हो त इलिमेन्ट हो अब्जेक्टको, right. So it's well defined, यहाँनिर लेखाएको छौँ वेल डिफाइन्ड इलिमेन्ट्स हो, राइट। जस्तै 1 हुनसक्छ, 2 हुनसक्छ, 3, 1 2 3, it's a well defined object, 1 2 3।
इन्टुएटिभली अहिलेसम्म हामीले 1 2 3 डिफाइन पनि गरेका छैनौँ। सो या केही चिज हामी यहाँनिर नबुझी नबुझिकन नि बुझेका छौँ जस्तो गर्छौँ क्या सेट थ्योरीमा, किनकि सेट थ्योरीको माथि भनेको जर्नल फ्राङ्कल सेट थ्योरी छ। अर्को त नोटेसनमा एउटा के त रिमार्क लेखौँ, अथवा युजली यो रिमार्क भन्दा पनि होइन, क्यापिटल लेटर चाहिँ हुन्छ त, capital letter of English alphabet चाहिँ के को लागि हो भन्दाखेरि used to denote set. Capital letter चाहिँ सेट्सलाई डिनोट गर्न युज गर्छौँ हामी यहाँनिर, होइन? र small letter of English alphabet use to denote, केलाई use to denote गर्छ? A member of the set, right? सेटको मेम्बरलाई युज गर्न चाहिँ स्मल लेटर युज गर्छौँ। र यहाँनिर विदाउट अन्डरस्ट्यान्डिङ यहाँनिर हामी के गर्छौँ त, सम सेट्सहरूको या कमन सेटहरूको बारेमा कुरा गर्छौँ। कमन सेट कुन कुन छ भन्दाखेरि the set of natural number है, the set of natural number. यो सेट अफ नेचुरल नम्बर भनेको चाहिँ के हो भन्दाखेरि यो सिम्बलले हामीलाई डिनोट गर्छौँ र हामी यो यसलाई के गर्छौँ त, लेफ्ट ह्यान्ड साइडको लागि डिफाइन गर्दैछौँ। सो त्यही भएर दुईवटा थोप्लो सेमिकलन, र यो चाहिँ के हो, 1 2 3 4 dot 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 यो, right? Similarly the set of integer भनेको चाहिँ के हो त, जेड हो। र यो जेड सिम्बललाई हामीले कसरी डिफाइन गर्छौँ त, लेफ्ट ह्यान्ड साइडको डिफाइन गर्दैछौँ। सो त्यही भएर यतापट्टि सेमिकलन, यो भने चाहिँ 0 1 -1 अनि 2 -2 3 -3 dot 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 यो भयो। अर्को the set of rational number, यो सेट अफ ऱ्यासनल नम्बर क्यूलाई चाहिँ यसरी डिफाइन गर्छौँ यो सिम्बललाई। यो सिम्बल भनेको चाहिँ एम डिभाइड बाई एनको फर्ममा, एम र एन चाहिँ कहाँ छ त, इन्टिजरबाट ल्याएको छौँ, एन्ड डिनोमिनेटर 0 होइन। र अर्को सेट रियल नम्बर हुनसक्छ, यो चाहिँ आर। अब रियल नम्बरको इलिमेन्ट कस्तो कस्तो हुन्छ भनेर एउटा चाहिँ ऱ्यासनल नम्बर हुन्छ, इन्टिजर पनि रियल नम्बरको इलिमेन्टहरू हो, राइट? सो रियल नम्बरको इलिमेन्ट चाहिँ यहाँ देखाएको भन्दा पनि बाहेक अर्को पनि इलिमेन्ट हुन्छ क्या, यो नेचुरल नम्बर भन्दा बाहेक पनि हुन्छ, अथवा नेचुरल नम्बर त इन्टिजरमै पर्छ, यहाँनिर छ 1 यहाँ छ। सो ऱ्यासनल भन्दा पनि बाहेकको इलिमेन्ट हुन्छ, त्यो चाहिँ हामी the real number सिस्टममा पढ्छौँ, राइट? सो अहिलेको लागि त्यो मिस्टेरियस नै राखौँ त्यो चिजलाई। र केही केही वेजहरू छ क्या सेट थ्योरी के अरे सेटलाई राख्ने। जस्तै मैले माथि के अरे त एउटा कर्ली ब्रासेस युज गरेँ, राइट? यसलाई चाहिँ रोस्टर मेथड भन्छौँ क्या। र यहाँनिर के गरेँ त अर्को मैले यहाँनिर सबै इलिमेन्टलाई राखिनँ, सबै इन्डिभिजुअल इलिमेन्टलाई राख्यो भने त्यो रोस्टर मेथड भयो, राइट? यहाँनिर मैले के गरेँ त त्यसलाई भन्दा पनि यहाँनिर एउटा ओपन स्टेटमेन्ट डिफाइन गरेँ यहाँनिर, राइट? यहाँनिर एउटा ओपन स्टेटमेन्ट राखेर मैले गरेँ भने चाहिँ यो चाहिँ के हो त सेट बिल्डर नोटेसन हो। र हामी यहाँनिर अब यही नोटेसनको बारेमा कुरा गर्छौँ, राइट? सम वेज एउटा त के छ त रोस्टर मेथड छ, राइट? रोस्टर मेथडमा चाहिँ के छ त List all member of set. Curly ब्रासेसमा सबै नम्बरहरू लिस्ट गर्छौँ। जस्तै example, set of vowels in English. यो चाहिँ के हुन्छ त? Set of vowel in English भनेको चाहिँ A E I O U, right? Set of vowels. र यो त्यति यहाँनिर युज गर्दैनौँ हामी रियल। अर्को मोस्ट युजफुल चाहिँ के हुन्छ त? Set builder notation. Set builder notation, right? Set builder नोटेसनमा चाहिँ के गर्छौँ भन्दाखेरि हामी यहाँनिर चाहिँ एउटा युनिभर्सल सेट मानौँ, let S be the एउटा एस चाहिँ युनिभर्सल सेट छ। युनिभर्सल सेट भनेको मतलब हामीलाई के चिजको बारेमा डिस्कस गर्दैछौँ त्यो सिनारियोजको बेसमा हुन्छ युनिभर्सल सेट। जस्तै रियल नम्बरको केसमा हामी रियल नम्बरको स्टडी गरिरहेको छौँ, रियल नम्बरको सेट युनिभर्सल सेट भयो। अनि ऱ्यासनल नम्बर मात्रै डिल गरिरहेको छौँ भने ऱ्यासनल नम्बर युनिभर्सल सेट भयो, होइन? अन्त चाहिँ कम्प्लेक्स नम्बरमा हामी गयौँ भने कम्प्लेक्स नम्बर युनिभर्सल सेट भयो। सो कुन चिजको बारेमा हामी डिस्कसन गर्दैछौँ, होइन, कस्तो सिनारियोजमा डिस्कसन गर्दैछौँ, त्यो पोइन्टमा युनिभर्सल सेट चाहिँ चेन्ज भइरहन्छ, होइन? सो यदि यो भने हामी ए सेटलाई कसरी लेख्छौँ भन्दाखेरि अ सेट एक्स त्यो युनिभर्सलबाट छ, यसलाई सच that भन्छ, पी अफ एक्स भनेर। यदि यस्तो भयो भने यो चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ मिन्स यसले चाहिँ के मिन्स गर्छ भन्दाखेरि सबै एक्स कहाँ छ त? सबै एक्स यहाँनिर के छ त? अल एक्स एक्स एमा छ भने कतिखेर त if and only if P of x is true, right? So हाम्रो युनिभर्स यो केसमा के छ भन्दाखेरि युनिभर्स एस सेट छ, होइन? सो त्यो युनिभर्सबाट हरेक एलिमेन्ट हामीले पिकअप गऱ्यो भने त्यो एसमा छ भने कतिखेर if and only if P of x is true. र यहाँनिर पी अफ एक्स भनेको के हो भन्दाखेरि where is a one open, यहाँनिर चाहिँ के त यो पी अफ एक्स भनेको चाहिँ वान भेरिएबल ओपन सेन्टेन्स भन्छ। जस्तो ओपन सेन्टेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर रिमाइन्ड गरौँ, X is person, X is a person, के अरे एक्स is a human. अब यो अहिले स्टेटमेन्ट छैन, राइट? तर जब हामी एक्सको पार्टिकुलर भ्यालु हाल्छौँ तब स्टेटमेन्ट बन्छ क्या। जस्तै राम भन्यो भने चाहिँ Ram is human, Ram is human being भन्यो भने चाहिँ यो के भयो त? यो केसमा ट्रु भयो, किनकि राम मान्छे होला, यहाँनिर राम मान्छे एज्युम गरिरहेको छौँ, right? So pencil is human being भन्यो भने यो फल्स भयो, राइट? सो ओपन सेन्टेन्स भनेको चाहिँ भेरिएबल डिपेन्डेन्ट ट्रुथ भ्यालु हो क्या। यस्तो स्टेटमेन्ट जुन चाहिँ यस्तो सेन्टेन्स जुन चाहिँ स्टेटमेन्ट हुन्छ कतिखेर त्यहाँनिर त्यो भेरिएबलमा सर्टेन भ्यालु हामीले गऱ्यौँ भने, राइट? यो ओपन स्टेटमेन्ट भयो। जस्तै हामी यहाँनिर इक्जाम्पल गर्छौँ। जस्तै यहाँनिर एक्जाम्पल के हुन्छ त? ए हामीले ए लाई डिफाइन गरेका छौँ कसरी? एक्स कहाँ हो त? नेचुरल नम्बरमा हो र x square minus 3x plus 2 is equals to 0, right? यो पनि ओपन, यो के हो त? यो पनि ओपन स्टेटमेन्ट हो कि होइन, राइट? किन ओपन स्टेटमेन्ट हो? किनकि एक्सको भ्यालु यहाँनिर पर्टिकुलर एक्सको भ्यालु हाल्यो भने यो ट्रुथ हुन्छ कि फल्स हुन्छ त्यहाँनिर चेक गरिन्छ, राइट? सो यहाँनिर एउटा यसको सोल्युसन के के हो, यो सेट के होला है त? X square minus 3x plus 2 is equals to 0 हुँदाखेरि एक्स माइनस 2 यसको एक्स प्लस एक्स माइनस 1 आउँछ, किनकि 2लाई माइनस 2 र गऱ्यो भने माइनस 1 हुन्छ, 0, x is equals to 2, x is equals to 1। अब यहाँनिर हेरौँ है, सिन्स 1 कहाँ छ त? सिन्स 2 युनिभर्सल सेटमा छ कि छैन? युनिभर्सल सेट भनेको अहिले हाम्रो नेचुरल नम्बर एन छ र एन्ड के छ त? 2 स्क्वायर माइनस 2 टाइम्स के अरे 3 टाइम्स 2 प्लस 2 भनेको कति हुन्छ? 4 माइनस 6 प्लस 2, यो त 0 हो कि होइन? हो। भनेपछि यो पी अफ एक्स यसलाई भन्यो भने पी अफ 2 भनेको 0 भयो कि भएन? भयो। भनेपछि के अरे सरी, पी अफ 2 भनेको ट्रु भयो कि भएन? 0 is equals to 0, right? So true भयो भने युनिभर्सल सेटबाट पनि छ र त्यो स्टेटमेन्टलाई ट्रु पनि गरिरहेको छ भने हामीले के भनेको थियौँ त? एमा कस्तो इलिमेन्ट हुन्छ? एक्स कहाँ हुन्छ एमा? If and only if, right? X यसमा भयो भने पनि यो पी अफ एक्स ट्रु हुनु पर्यो। पी अफ एक्स ट्रु भयो भने पनि एक्स यसमा हुन्छ भनेर भन्छ। If and only if भनेको यो, राइट? भनेपछि सो 2 कहाँ पर्ने रहेछ त? सेट एमा पर्ने रहेछ, राइट? सिमिलरली 1 पनि कहाँ पर्छ? नेचुरल नम्बरमा पर्छ र पी वान पनि ट्रु हुन्छ कि हुँदैन, राइट? किनकि हामीले यहाँनिर हेरेको छौँ सोल्युसन त्यो भयो। भनेपछि यहाँनिर दुईवटा एलिमेन्ट हुन्छ र दुईवटा भन्दा अरू 1 2 3 अरू कुनै हुन्छ त? हुन्न। सो यहाँनिर के छ त? दुईवटाले मात्र सेटिस्फाई गर्छ। सो यो भनेको हाम्रो रोस्टर फर्ममा कस्तो हुने भयो त? 1, 2 भयो ए भनेको यो रहेछ रोस्टर फर्ममा हेर्ने पनि। र यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि अर्को हायर म्याथ जर्मेलो फ्रेङ्कल सेट थ्योरीमा चाहिँ यसलाई लिस्ट कम्प्रिहेन्सिभ भन्छ कि। राइट। सो अब हामी के गरौँ त, यहाँदेखि रियली अलिकति चिजहरू काइन्ड अफ आउँछ, इम्पोर्टेन्ट चिज, मतलब अगाडिको पनि इम्पोर्टेन्ट छ, तर यो चाहिँ हामीले सानो सानो क्लासतिर पढेकै थियौँ होइन काहीँ न काहीँ। सो यो अलिक इम्पोर्टेन्ट नै छ। र डेफिनेसन हामी के गर्छौँ, एम्प्टी सेट। फाइ, सरी यसलाई फाइ भनेको छु, यसको नामै एम्प्टी सेट हो क्या, राइट? यसको नामै एम्प्टी हो होइन। सो यसलाई फाइ नभनौँ, this symbol र एउटा चिज के गर्नुपर्छ भन्दाखेरि हामी कहिलेकाहीँ यो युनिभर्सल सेटलाई हिडन पनि राख्छौँ क्या। यो चाहिँ युनिभर्सल सेट हिडन मतलब कुन सिचुएसनमा कुन हुनसक्छ होइन। सो हामी यो चिजलाई चाहिँ हिडन पनि राखिरहेको हुन्छौँ। सो यहाँनिर पनि हामी हिडन राख्छौँ होइन, तर यो मतलब होइन कि युनिभर्सल सेट छैन भन्नु। युनिभर्सल सेट बिना हामी कुरा गर्नु सक्दैनौँ। सो युनिभर्सल सेट त छ, तर हामीले के छ यहाँनिर त्यसलाई हिडन गरेका छौँ। Then यो सिम्बललाई हामीले के छ यसलाई डिफाइन गरेका छौँ। Then this symbol is a set called the empty set.
अथवा यसलाई के छ त or null set, right? So यहाँनिर के हो त remark, in any universe, in any universal set, each element x are equal अथवा I N D I I D E N identical to x. So जुनै पनि युनिभर्सल सेट लियो भने x त x सँग इक्वल हुन्छ कि हुँदैन, आइडेन्टिकल हुन्छ कि हुँदैन? हुन्छ। सो त्यसो भने x सँग x सँग आइडेन्टिकल छ भने कुनै पनि युनिभर्स लियो भने, राइट, कुनै पनि युनिभर्स लियो भने यो कन्डिसन त सेटिस्फाई गर्छ। कुनै पनि युनिभर्स लियो भने यो कन्डिसन सेटिस्फाई गर्दैन क्या। यो कन्डिसन सेटिस्फाई गर्दैन भनेपछि यो सेटमा इलिमेन्ट चाहिँ छैन, right? Therefore there are no elements in this set. यो सेटमा इलिमेन्ट्स चाहिँ छैन, यो फाइ होइन है। त्यसो भने यो रिमार्क 1 भयो। रिमार्क 2 के भयो त भन्दाखेरि कसैले यदि कुनै एक्समा इलिमेन्ट एक्स इलिमेन्ट छ भनेर भन्यो भने यो स्टेटमेन्ट ट्रु हुन्छ कि हुँदैन? हामीले यहाँनिर भनिसक्यौँ, त्यहाँनिर कुनै पनि यस्तो कन्डिसन छैन, कुनै पनि युनिभर्सल सेट छैन जहाँ चाहिँ एक्स आफैसँग अनइक्वल होस्, राइट? भनेपछि त्यहाँनिर त्यो फाइ के अरे फाइ सेट भनिन्छ, एम्टी सेटमा कुनै पनि मेम्बर छैन क्या, राइट? सो कुनै पनि मेम्बर छैन भने कसैले एक्स यहाँनिर छ भनेर भन्यो भने यो भनेको के हो? This is equivalent to के हो? Not x not in phi हो कि होइन? किनकि यसलाई यस्तो गऱ्यो भने त के हुन्छ, यो एक्स इन फाइ हुन्छ। हामीले हेरेको छौँ एक अर्कामा नेगेसन हो, माथि हामीले डिफाइन गरेको थियौँ, राइट? कहाँ डिफाइन गऱ्यौँ हामीले? यहाँनिर हामीले डिफाइन गरेको थियौँ। सो या यसको नेगेसन लियो भने नेगेसन नेगेसन के हुन्छ त, यो हुन्छ। सो भनेपछि यो भयो। र हामीलाई थाहा छ एक्स इलिमेन्टमा फाइ इलिमेन्ट के अरे एम्टी सेटमा पर्दै पर्दैन, किनकि एम्टी सेटमा इलिमेन्टै छैन। सो भनेपछि यो के हो त, ट्रु हो कि होइन? भनेपछि यो के हो त, फल्स भयो, ट्रुको नेगेसन फल्स। अथवा यहीँनिर हेर्न सक्छौँ, कसैले के भनिरहेको छ भन्दाखेरि एम्टी सेटमा इलिमेन्ट छ भनेर भनिरहेको छ क्या, भनेपछि त्यो त आफैमा फल्स हो। सो यहीँबाट पनि हेर्न सकिन्छ यो रिमार्क। र यो के हो त, फर अल एक्स, एक्स कहाँ छ त, एक्स युनिभर्सल सेटबाट छ। सो यहाँनिर युनिभर्सल सेट हिडन छ, तर युनिभर्सल सेट चाहिँ छ। र अर्को डेफिनेसन के छ भन्दाखेरि सबसेट भनेर केलाई भन्ने भन्नु छ क्या। सबसेट लेट ए र बी सेट हो भने then we define, then we say, we define भने we say A is subset of B। यसलाई के भन्छ त, यसरी रिड गर्छौँ, we write S is a subset of B कतिखेर त, if and only if, right, if and only if X कहाँ छ त, युनिभर्सल सेटबाट, हाम्रो युनिभर्सल सेट कुनै होला, अथवा for all x त्यो युनिभर्सल सेटबाट एक्स एमा छ भने एक्स कहाँ हुनु पर्यो? बीमा हुनु पर्यो, राइट? सो यो कन्डिसन भयो भने भयो। नोट के गर्ने? युनिभर्सल सेट हिडन छ र एक्स कहाँ छ त? युनिभर्सल सेटबाट छ। Note we have and all x are from universal set र x सबै युनिभर्सल सेट हो। र यसलाई यो नोटेसनलाई हामी क्वान्टिफायरमा थियौँ भने यो नोटेसनलाई हामीले के गर्छौँ त? यसरी पनि डिफाइन गर्थ्यौँ। यो नोटेसनलाई यसरी पनि डिफाइन गर्छौँ। कसरी? For all x in A भने एक्स कहाँ हुनु पर्यो? एक्स बीमा हुनु पर्यो भनेर यसरी पनि डिफाइन गर्छौँ। तर यसको रियली मिनिङ चाहिँ के हो त? यो हो। र एक्स सबै युनिभर्सल सेटबाट छ। यो स्टेटमेन्टलाई इङ्ग्लिसमा कसरी भन्छ? हेरौँ है त। इङ्ग्लिसमा कसरी भन्ने भन्दाखेरि each element of A is an element of B। हरेक ए को एलिमेन्ट बीमा हो र त्यो इच एलिमेन्ट्सहरू कहाँ हुन्छ त? युनिभर्सल सेटकै हुन्छ। सो युनिभर्सल सेट कहिले बिर्सिने होइन है। र त्यसो भने रिराइट, यसलाई रिराइट गरौँ। हामीले अहिले भर्खर यत्रो कुरा गरेका थियौँ। A is subset of B कतिखेर त? If and only if for all x, x एमा हो भने एक्स कहाँ हुनु पर्यो? बीमा हुनु पर्यो, राइट? यहाँनिर मैले यो नोटेसन यसरी सिम्बल गरेको छु भनेर डबल थोप्लो पनि दिएको छु। सो अब यसको एउटा इक्जाम्पल हेरौँ अनि त्यहाँदेखि डेफिनेसन नेगेसन नेगेट गर्छौँ हामी। सो इक्जाम्पल एक्स के छ त? 2 र 4 दिएको छ होइन, एन्ड why भनेको 2 3 4 5 छ भने, राइट? एक्स वाईको सबसेट हो कि होइन? Is x is subset of y? Yeah subset हो, तर कसरी हो यहाँनिर हेरौँ है त। Proof, is x subset of y? Answer yes. र प्रुफ कस्तो हुन्छ त? सिम्पल प्रुफ छ। प्रुफ के हुन्छ त? इन्डिभिजुअल चेक। हामी के गर्छौँ त? इन्डिभिजुअल चेकिङ, किनकि यहाँनिर फर अल क्वान्टिफायर छ माथि होइन। सो हरेक एक्सको के हो त? यहाँनिर हरेक एक्सहरू के गर्नु पऱ्यो भन्दाखेरि एक्स एमा हुने बित्तिकै एक्स बीमा हुनु पऱ्यो भनेर भनौँ। र यहाँनिर एक्स एमा भएको सिचुएसनहरू कतिवटा छ, राइट? सो 2 कहाँ पर्छ? एक्समा पर्छ र 2 वाइमा पनि पर्छ। यो स्टेटमेन्ट ट्रु हो कि होइन? यो स्टेटमेन्ट अगाडिको यो हाइपोथेसिस ट्रु छ, यसलाई एन्सिस्टेचर पनि भन्छ, प्रिमाइस पनि भन्छ। अगाडिको ट्रु छ भने र पछाडिको पनि ट्रु छ भने यो स्टेटमेन्ट ट्रु हो, राइट? सो यो ट्रु हुने बित्तिकै के छ त? हामीले अगाडि के छ त? If and only case ल्याएको छौँ यहाँनिर। सो फर अल हुनु पऱ्यो है, यो एउटा भयो। अन्त 4 एक्समा छ कि छैन? 4 पनि एक्समा छ, राइट? 4 एक्समा छ र 4 वाइमा छ कि छैन? 4 वाइमा पनि छ, राइट? या 4 वाइमा पनि छ। भनेपछि यो पनि ट्रु भयो, यो पनि ट्रु भयो, यो अभियसली के भयो त? ट्रु भयो। र यहाँनिर हेरौँ, 2 4 बाहेक अरू नम्बरहरू एक्समा छैन कि, राइट? जस्तै 6 एक्समा छ त?
फल्स। जस्तै यहाँनिर 6 नलिउँ, 4 लिउँ ल, के अरे 4 भनेको छु, 5 लिउँ है त, 5 लिउँ र 5 कहाँ छ त? वाइमा छ, यो ट्रु छ। अब यो स्टेटमेन्ट ट्रु हुन्छ कि फल्स हुन्छ? राइट, यो भेकसली ट्रु हुन्छ, किनकि अगाडिको प्रिमाइसै रङ छ भने कन्क्लुजन रङ होस् कि फल्स हो, राइट? यसमा पनि ट्रु हुने भयो, राइट? अब 5को ठाउँमा यहाँनिर 10 एक्समा लियौँ, यो अगाडिको प्रिमाइस फल्स छँदैछ। 10 वाइमा हेरौँ, वाइमा 10 छ त? छैन, यो पनि के छ त? फल्स छ। तर यो स्टेटमेन्ट पनि के हुन्छ त? भेकसली ट्रु हुन्छ, किनकि प्रिमाइसै रङ छ। सो भनेपछि दुईटा केसमा मात्र भेकस लागेन, भेकस रुल लागेन, त्यो के हो त? 2 र फल्स 4मा, र त्यहाँ पनि स्टेटमेन्ट ट्रु छ। र अरू सबै केसमा के छ त? सबै युनिभर्सको अरू सबै युनिभर्सल सेटबाट अरू सबै इलिमेन्ट लियौँ 2 र 4 बाहेक, त्यो भेकसली ट्रु हुन्छ क्या। सो भनेपछि फर अल स्टेटमेन्टको लागि ट्रु भयो कि भएन? यो फर अल एक्स यो ट्रु भयो कि भएन? भयो। भनेपछि एबीको सबसेट अथवा यहाँनिर एक्स वाईको सबसेट भन्नु पायो कि पाएन? पायो। Since for each x, x in A implies x in के अरे x in y, x implies x in y, so x is subset of y। र यो सबसेटलाई भिजुलाइज गर्ने एउटा भेन डायग्राम भए पनि छ क्या, राइट? भेन डायग्रामबाट हेरौँ है त। भेन डायग्राममा चाहिँ कस्तो गर्छौँ भन्दाखेरि यो लियौँ र यहाँनिर सेट ए बनायौँ। यहाँनिर पहिले त के गरौँ, सेट एक्स छ, एक्सको इलिमेन्ट कति छ त? 2 र 4 छ, राइट? 2 र 4 छ। र वाइको इलिमेन्ट कति छ त? 2 छन्, 2 पनि छ, 4 पनि छ, र कति छ त? 3 5 पनि छ। यो वाइ भयो, यो एक्स भयो, र यो चाहिँ के हो त? युनिभर्सल सेट भयो, राइट? हामीले यसरी भिजुलाइज पनि गर्न सक्छौँ सबसेट भनेको कतिखेर हुँदो रहेछ। यो केसमा कति छ त? X is subset of Y छ। सो या इन जेनरल कस्तो हुन्छ त? यस्तो देखियो भने चाहिँ के हुन्छ त? A is subset of B, right? हामी यो पिक्चर्सहरू युज गर्छौँ भिजुअल इन्टुएसनको लागि, राइट? अब हामी के गर्छौँ त? नेगेसनतिर पनि जाउँ है। डेफिनेसनलाई बुझ्न अलवेज नेगेसन पनि गर्नुपर्छ, राइट? सो त्यही भएर हामी नेगेसन पनि गरौँ। जस्तै नेगेसन के हुन्छ त? Negation A is not subset of B. कसरी we write A not subset of B कतिखेर त? If and only if. यहाँ के छ त? फर अल एक्स छ भनेपछि फर अल एक्सको नेगेसन गर्दाखेरि कति भयो त? There exist some x, right? यो भयो there exist some x. अब यसको नेगेसन के छ त? पी इम्प्लाइज क्यूको नेगेसन के हुन्छ? पी इम्प्लाइज क्यूको नेगेसन के हुन्छ? पी इम्प्लाइज क्यूको नेगेसन के हुन्छ? मैले यहाँनिर लेखेँ, oh my god, P implies क्यूको negation के हुन्छ? Negation of P implies क्यूको के हुन्छ? यसको हामीलाई थाहा छ, it's equivalent to the P and not Q, right? यो किन, जस्तै यसलाई इन्टुएटिभली म फेरि भनिदिन्छु। जस्तै यहाँनिर के भयो त?
म काठमाडौँमा बस्छु भने मेरो कन्ट्री चाहिँ युएस हो भनेर भन्यो भने यो ट्रु कसरी ट्रु होइन भनेर कसरी थाहा हुन्छ हामीलाई, राइट? किनकि पी काठमाडौँको ट्रु भए पनि पछाडिको फल्स भने के हुन्छ त? पछाडिको के हुन्छ फल्स भने? फल्स हुन्छ स्टेटमेन्ट, राइट? सो यहाँनिर ट्रुथ भ्यालु युज गरेर प्रुभ गर्न सकिन्छ है। सो यो चाहिँ थाहा हुनु पऱ्यो यो रिजल्ट चाहिँ, राइट? भनेपछि यहाँनिर अब के भयो त? सबसेट कतिखेर होइन भनिन्छ त? एक्स not एमा हुनु पर्यो एन्ड एक्स not बीमा परेन भने चाहिँ के हुन्छ त? हामी सबसेट होइन भनेर भन्छौँ। जस्तै एक्जाम्पल एक्स भनेको कति छ त? 2 4 छ र जेड भनेको कति छ त? 2 5 6 छ। अब यहाँनिर हेरौँ त, अब्जर्भ 4 कहाँ परेछ त? एक्समा परेछ। बट भन्नु र एन्ड भन्नु सेम हो है। सो बट 4 कहाँ छैन त? जेडमा छैन। भनेपछि यो यसको त मिनिङ के हो? यदि एउटा एक्स नटको लागि कुनै एटलिस्ट वानको लागि यो कन्डिसन ट्रु भयो भने यो यताको ट्रु हुन्छ, राइट? एटलिस्ट एउटा भ्यालुको लागि, एउटा एक्सको लागि, यहाँनिर एक्स not एउटा एक्स नटको लागि ट्रु भयो भने के हुन्छ त? माथिको ट्रु हुन्छ, राइट? अथवा यो होल स्टेटमेन्ट के हुन्छ त? ट्रु हुन्छ। भनेपछि एक्स not 4मा छ त? छैन। भनेपछि हेन्स एक्स सबसेट हो त जेडको? होइन, राइट? सो भिजुअली कसरी पनि पिक्चर गर्छन् भने यसलाई 2 र 4 भयो, राइट? 5 6 यहाँ छ र एक्स यो छ, राइट? यो वाइ छ, यो एक्स छ, युनिभर्सल सेट छ, राइट? सो सबसेट भएन भने यस्तो देखिन्छ, इन्टरसेक्सनमा केही न केही इलिमेन्ट्स पर्छ क्या यसरी, राइट? इन्टरसेक्सनमा सबै एलिमेन्ट पऱ्यो भने हुन्छ। यहाँनिर हामीले देखिसक्यौँ सबै इन्टरसेक्सनमा पुरै होल ए पऱ्यो भने पनि यो भयो, राइट? पुरै परेन, सम पऱ्यो भने यस्तो हुँदो रहेछ इन्टुएटिभली। म आइसकेँ। नेगेसन अनि कन्ट्रापोजिटिभहरू एकदम युजफुल चिज हो है। हामी जहिले चिज यो युज गरेर हुन्छौँ। सो हिन्स ए सबसेट भएन, राइट? सो यहाँनिर के भन्छ यसलाई, यहाँनिर प्रुफ टेम्प्लेट पनि छ है। सबसेट कसरी प्रुफ टेम्प्लेट गर्ने, प्रुफ टेम्प्लेट छ।
कस्तो नगर्नु मिल्दो रहेछ यार। हामीले के गर्नुपर्छ त भन्दाखेरि direct proof of A is subset of B। अब सुरुमा त हामी प्रुफ भनेर लेख्छौँ र यहाँनिर के छ त, suppose x in A, right? हामीलाई के प्रुफ गर्नुपर्ने छ यहाँनिर हेरौँ है त। यहाँनिर हामीलाई के प्रुफ गर्नुपर्ने छ, हरेक एक्सको लागि हो भनेर प्रुफ गर्नुपर्ने छ। र यहाँनिर एउटा चिज नोट गरौँ, यहाँनिर एक्सको इलिमेन्ट बाहेक अरूको इलिमेन्ट लिनु परिरहन्छ, भेकसली ट्रु हुँदैन, राइट? यहाँ एक्स ए को बाहेक अरू इलिमेन्ट लियो भने त यो स्टेटमेन्ट फल्स हुन्छ, सो यो पुरै भेकसली ट्रु हुन्छ। सो यहाँनिर हामी के गर्छौँ त, ए को मात्र इलिमेन्ट लिन्छौँ क्या प्रुफ गर्ने बेलामा चाहिँ, राइट? सो यहाँनिर के छ त, suppose x is an element of A। त्यसो भने इलिमेन्ट हो भने हामी के गर्छौँ त, यहाँनिर के युज गर्छौँ, use logic, use definition, logic, अनि त्यति प्रिभियस थ्योरम अथवा रिजल्ट, प्रिभियस रिजल्ट, त्यहाँदेखि अल्जेब्रा अथवा यहाँनिर या हामी के गर्छौँ त, के भन्छ अलाउड रुलहरू जुन म्याथमेटिक्समा हामी जुन युज गरिरहेको छौँ अलाउड रुलहरू, त्यो अलाउड रुलहरू युज गरेर हामीले के भन्छ यहाँनिर डज सो गर्नु पऱ्यो, एक्स बीमा सो गरिदियो भने hence A is subset of B हुन्छ, राइट? सो यसको हामी प्रुफ नि गरौँ, जस्ट फर हुन्छ त के भन्छ होला एक्सर्साइजको लागि प्रुफ गर्नुपर्ने के छ त, यो थ्योरम ए छ, for any set A empty set चाहिँ ए को सबसेट हुन्छ एउटा एमा, र अर्को चाहिँ for every set A, A चाहिँ आफ्नै सबसेट हुन्छ, right? So C for all sets A comma B and C, if A is subset of B and B is subset of A भयो भने, के अरे B is subset of C भयो भने then A is subset of C हुन्छ भनेर हामीलाई के छ त यति प्रुफ गर्नु पर्यो। भनेपछि प्रुफ हामीलाई अब A को प्रुफ गर्नुपर्ने छ, एभ्री सेट भनेको छ भनेपछि सो हामीले के गर्नु पर्यो त, एभ्री सेट एसको लागि भनेको छ, सो हामीले के त आर्बिटरी लिनु पर्यो, राइट? एकचोटि आफै यसो ट्राई गर्दा पनि भयो डेफिनेसन लगाएर। म चाहिँ यहाँनिर प्रुफ इजी छ होइन, तर जस्तै यहाँनिर के गर्छु त, let A be any set A, हामी एनी सेट लियौँ। अब के गर्छौँ त, we want to so, हामीलाई के सो गर्नु छ, empty set is subset of A, that is x in empty set के हो त, for all x, x empty सेटमा छ भने x कहाँ देखाउनु पर्यो, x एमा देखाउनु पर्यो। तर यहाँनिर नोटिस के गरौँ भन्दाखेरि x empty सेटमा त हुन्न, एम्टी सेटमा त कुनै इलिमेन्ट छैन, सो यो स्टेटमेन्ट फल्स भयो। सो फल्स भनेपछि भेकसली यो के भयो त, ट्रु भयो कि भएन, राइट? ट्रु भयो, किनकि पिक्यूको ट्रुथ भ्यालु के छ त, फल्स भयो भने यहाँनिर ट्रु होस् अथवा फल्स होस्, पी इम्प्लाइज क्यू चाहिँ के हुन्छ त, ट्रु नै हुन्छ, राइट? सो यो भेकसली ट्रु भयो, राइट?
भेकसली ट्रु भयो भनेपछि अब जस्तो एक्सले पनि हामीलाई यो ट्रु हुने रहेछ, भेकसली ट्रु। सो यहाँनिर के हुन्छ त, सो let x कहाँ छ त, एम्प्टी सेटमा हो भने which is false, so the statement अथवा so the sentence x in this x in A is vacuously true. हो, नो म्याटर x जुनसुकै लिए पनि यो भेकसली ट्रु हुन्छ, राइट? सो भनेपछि हामीले फर अलको लागि देखाइदियौँ, राइट? Therefore H subset के अरे empty set is subset of A. यो हाम्रो के त फर्स्ट भयो QED। अब पार्ट बी को लागि के छ त, पार्ट बीमा के छ त, फर एभ्री सेट ए को लागि ए सबसेट अफ ए भनेर सो गर्नु छ, राइट? सो यहाँनिर के गर्छौँ त, फेरि त्यही हो प्रुफ, यहाँनिर प्रुफ लेखिरहन, let A be any set, A any set हो। र सेकेन्डमा के हो भने त, let x, लेटलाई सपोज पनि लेख्दा भयो, एसयुपी, सपोज एक्स के छ त ए को मेम्बर हो भने अभियसली एक्स के को मेम्बर हो त, ए को मेम्बर हो। मतलब x in A implies x in A हो कि होइन? यो पनि यो ट्रु भयो भने यो पनि ट्रु हुन्छ, राइट? हामीले के मान्नुहुन्छ त, एक्स ए को मेम्बर हो भनेर मानेको छौँ, राइट? एक्स ए को मेम्बर भनेपछि यो ट्रु भयो र यो पनि ट्रु भनेपछि यो ट्रु भयो, राइट? सो अरू केसमा हेर्नु परेन, एक्स मेम्बर होइन भन्ने केसमा हेर्नु पऱ्यो त परेन, किनकि त्यो भेकसली ट्रु हुन्छ अरू स्टेटमेन्टहरू, राइट? सो एक्स मेम्बर भएको कुरामा ट्रु भयो। Hence for all x in A, for all x, x एमा हो भने के हुन्छ त, एक्स एमै हुन्छ, राइट? त्यसो भने के हो त, therefore A subset of A भन्नु पर्यो। पायो पाएन? पायो, राइट? यहाँनिर मैले के भनेको थिएँ भने अर्को एउटा चिज ठ्याक्कै मलाई यहाँ ठ्याक्कै दिन मन लाग्यो, भन्न मन लाग्यो। जस्तै वाइ ए को मेम्बर होइन भनेर एउटा कुनै वाइको ए को मेम्बर छैन भने वाइ एमा भनौँ कि अथवा एमा छैन भनौँ, राइट? यो चिजलाई प्रुभै गर्नु पर्दैन क्या, अरू चिजलाई भेकसली ट्रु हुन्छ क्या, राइट? जस्तै वाइ चाहिँ ए को मेम्बर छैन, तर हामीले के भन्छ, y is in A implies y is in A भनेर भन्यो भने यो भेकसली ट्रु हुन्छ। सो हामी फोकस चाहिँ केमा गर्छौँ भन्दाखेरि जुन भेकसली ट्रु नभएको स्टेटमेन्टहरू छ नि त, त्यो चाहिँ के हो त, एक्स एमा भएको इलिमेन्ट्सहरूलाई हामी फोकस गरिरहेको छौँ र एक्स सबै एमा भएको इलिमेन्ट्सहरूलाई त अभियसली ट्रु हुन्छ। सो भनेपछि यो के त, फर अलको लागि ट्रु भयो, right? So yes, therefore A is subset of A. अब अर्को सीमा रहेको छ, सीमा के रहेको छ भन्दाखेरि A B and C are set छ। So let A B and C are sets रहेको छ र एज्युम यहाँनिर प्रिमाइस के दिएको छ भन्दाखेरि ए बीको सबसेट हो र बी सीको सबसेट हो, right? So assume A is subset of B and B is subset of C. अब हामीलाई के सो गर्नु छ, we want to show B के अरे sorry A is subset of C show गर्नु छ, राइट? सो यहाँनिर छ, कहाँ गयो, A is subset of show गर्नु छ। अब ए सबसेटको सो गर्नु छ भन्नुको मतलब के होला त, right? That is for all x, एक्समा हो भने त्यो एलिमेन्ट के हुनु पर्यो त, एक्स सीमा हुनु पर्यो। सो हामी के गर्छौँ त, सो let x एमा भनेर भनौँ, राइट? एक्स एमा हो भने सपोज एक्स इन ए, यो स्टेटमेन्ट ट्रु हो भने, राइट, के के हुन्छ? Since A is subset of B भनेपछि ए सबसेट अफ बी भनेपछि त सबसेट हुनु त के हुनु पऱ्यो? एमा छ भने त्यो बीमा पनि हुनु पऱ्यो क्या, एमा छ भने त्यो पछाडिको बीमा पनि हुनु पऱ्यो, right? So x in B, x बीमा गऱ्यो यसले। अब फेरि के त, सिन्स बी के को सबसेट हो त? सीको सबसेट हो, एन्ड एक्स इन ए, त्यसो भने के हो त? एक्स कहाँ कहाँ हुनु पऱ्यो? एक्स बीमा छ भने एक्स कहाँ हुन्छ? सीमा हुनु पऱ्यो। दस एक्स इन सी, हामीले सीमा प्रुभ गऱ्यौँ। अब यहाँनिर के गऱ्यौँ त? एमा भएको इलिमेन्ट्सहरू प्रुभ गऱ्यौँ, राइट? अब एमा नभएको चिजलाई यो कन्डिसन सेटिस्फाई गर ट्रु छ कि छैन भने चेक गर्नुपर्छ? पर्दैन, किनकि भेरिकसली ट्रु हुन्छ, right? Therefore for all x, x एमा हो भने एक्स कहाँ हुँदो रहेछ त? एक्स सीमा हुन्छ, right? Is true, hence A is subset of C. Right, so हामीले यो लेक्चरमा यही गऱ्यौँ र अर्को लेक्चरमा चाहिँ योभन्दा अझ इम्पोर्टेन्ट हुन्छ त। सरी, यहाँनिर एउटा चिज लास्टमा छुट्याउनु बिर्सेछु मैले। डेफिनेसन सेट, राइट? यहाँ चाहिँ के छ त? Two sets are equal कतिखेर त? If two set A and B are equal कतिखेर? If and only if A चाहिँ बी को सबसेट हुनु पर्यो एन्ड बी चाहिँ ए को सबसेट हुनु पर्यो, राइट? यो कन्डिसन भयो भने के हुन्छ त? सबसेट भन्न पाइयो, राइट? सो अब अर्को लेक्चरमा चाहिँ हामी के गर्छौँ त? सेट अपरेसन, बाइनरी अपरेसनको कुरा गर्छौँ क्या। बाइनरी अपरेसन भनेको युनियन के हो, इन्टरसेक्सन के हो, होइन? अन्त त्यहाँदेखि डिफ्रेन्स, यिनीहरू चाहिँ दुईवटा टाइपको बिचमा जुन अपरेसन हुन्छ त्यो चाहिँ बाइनरी अपरेसन भन्छौँ। र युनियन के हो, इन्टरसेक्सन, डिफ्रेन्सको बारेमा हामी के गर्छौँ त अनि पुरा कुरा गर्छौँ। र त्यसको एक दुईवटा हुन्छ त, त्यसको एक दुईवटा होइन, त्यसमा धेरै थ्योरम्सहरू छ, राइट? चिजहरू इन्टुएटिभ भए पनि त्यहाँनिर थ्योरम धेरै छ, राइट? हामी इन्टुएसनमा रिलाइ गर्दैनौँ। हामीले यहाँनिर यसको एउटा पिक्चर पनि दिउँ त, भिजुलाइजेसन। भिजुलाइजेसन के दिउँ भन्दाखेरि यो ए सेट छ, ए सेट छ, यसलाई केले कन्टेन गरेको छ? बीले कन्टेन गरेको छ। यो बी भयो। अब बीलाई फेरि सीले के गरेको छ त? सीले कन्टेन गरेको छ। भनेपछि सीलाई, एलाई सीले कन्टेन गरेको छ कि छैन? गरेको छ। सो यो इन्टुएटिभली हामीले के छ त? भिजुलाइज गर्न सक्छौँ क्या यसरी, राइट? सो भिजुअली पनि के छ त? यहाँ सबसेट भएको छ, किनकि पुरै ए को जति पनि इलिमेन्ट छ सीको इलिमेन्ट छ क्या त्यो सबै, राइट? किनकि बीको जति पनि इलिमेन्ट छ त्यो सीको इलिमेन्ट छ, र ए को जति इलिमेन्ट छ त्यो बीको, त्यो बीमै छ, र बीमा जति इलिमेन्ट पर्छ त्यो सीमै छ। भनेपछि ए को इलिमेन्ट पनि सबै कहाँ छ त्यो सीमै छ। हामीले यसरी भिजुलाइज गर्न पनि सक्छौँ। यहाँनिर भेन डायग्राम बनाउँछु म, ए बी सी, यो ए भयो, यो बी भयो, यो सी भयो, राइट? सो लेक्चर यहीँ सक्यो, सायद 30 मिनटको भएको होला, ओ 1 घन्टाको भएछ त यार। ओ my God.